8 कक्षा यदि फेल भइहाल्यो भने पनि गाउँको सबभन्दा ठुलो पण्डित बन्छ, भागवतदेखि लिएर सबै व्याख्या गर्न सक्ने हुन्छ। त्यसकारण हाम्रा विद्यार्थी त 8 कक्षा फेलै भए पनि बेरोजगार बस्नु पर्दैन। झन्डै झन्डै 50% त हामीले फर्काउन पर्ने बाध्यता छ। झन्डै झन्डै यस्ता गुरुकुलहरू 100वटाको हाराहारीमा छन्। हामीलाई त सरकारले कम्तीमा शिक्षकको दरबन्दी र भौतिक संरचना मात्रै बनाइदिनु हो भने पनि विद्यार्थी त अत्यधिक राख्न सकिन्थ्यो।
संस्कृत पढेर मेरो उद्देश्य चाहिँ ज्योतिष बन्ने छ। पहिलाको जस्तै गरेर पलेटी कसेर हामी दरीमा बसेर पढ्छौँ, अनि त्यो पढ्नुको मजा आफूलाई नै छुट्टै छ लाग्छ। संस्कृत भनेको एउटा धेरै राम्रो विषय छ, त्यसमा पढ्नलाई अब खोजेर जागृत भएर नै पढ्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले संस्कृत पढ्दाखेरि चाहिँ होइन पूजापाठ भन्दा पनि अरू संस्कृतले गर्दा धेरै कुराको ज्ञान हुन्छ भन्ने भान हुन्छ।
विश्वका सम्पूर्ण मानवलाई काम लाग्ने कुराहरू धेरै नै संस्कृतमा भए हुनाले अहिले सबै आकर्षित भएका हुन्। सानैमा संस्कृत पढ्न नपाएका व्यक्तिहरू पनि संस्कृत सिक्न उत्सुक देखिन्छ। संस्कृत विद्यालाई चाहिँ प्राय ब्राह्मणको विद्या भनेर भनिने गरिएको र मूलत त्यसलाई धानेर आएको ब्राह्मणले भए हुनाले त्यो भनिनु स्वाभाविक हो। तर अहिले पश्चिमा मुलुकहरूका क्रिस्चियनहरूले समेत पढ्दाखेरि चाहिँ एउटा ब्राह्मणले मात्रै पढ्नुपर्छ भन्ने कुरा त स्वतः पनि चाहिँ खण्डित भइसकेको छ।